नमस्कार, म कार्यक्रम प्रस्तोता अङ्किता ताम्राकार। सधैँ चाहिँ आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर चर्चा गर्नेछौँ। आजको विषय रहेको छ बालबालिकालाई जाडो मौसममा हुने समस्याबाट कसरी जोगाउने। यस विषयमा कोशी अनलाइनले तयार पारेको यो एक रिपोर्ट।
नेपालमा जाडो मौसम सुरु भइसकेको छ। जाडोमा विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक अन्य उमेर समूह भन्दा बढी प्रभावित हुने गरेको पाइन्छ। न्यून तापक्रम, शीतलहर, हुस्सु र केही स्थानमा हिउँ समेत पर्ने भएको हुँदा यस समयमा मौसम चिसो हुने गर्छ। जाडो मौसममा बालबालिकालाई श्वास प्रश्वासको समस्या हुने गरेको चिकित्सक बताउँछन्। सामान्य रुगाखोकी, झाडा पखाला, छालामा हुने सुक्खापन, एलर्जी र दम लगायतको समस्या जाडो याममा अधिक हुने गरेको पाइन्छ। रुगाखोकी जुनसुकै उमेर समूहलाई हुने भए पनि झाडा पखाला 2 वर्षदेखि कम उमेर समूहका बालबालिकालाई हुने गर्छ। मन्द ज्वरो आउने, धेरै हाँच्छ्यु आउने, आँखा रसिलो हुने, नाकबाट सिगान बग्ने, खोकी लाग्ने र 2 महिना भन्दा कम उमेरका शिशुमा दुध चुस्न गाह्रो हुने समस्या जाडो मौसममा देखिने गरेको छ। यस्तै दम रोग भएका बालबालिकामा भने सास फेर्न नै गाह्रो हुने र अक्सिजनको आवश्यकता पर्ने सम्मका अवस्था आउन सक्ने स्वास्थ्यकर्मी बताउँछन्। जाडो मौसममा बच्चा बिरामी भइहाले नजिकैको स्वास्थ्य संस्थामा गई परीक्षण गराई चिकित्सकको सल्लाह बमोजिम उपचार विधि अपनाउनु पर्ने बालबालिका विशेषज्ञ सल्लाह दिन्छन्। बिना समस्या आमाको दुध चुसिरहेको, खेलिरहेको बच्चामा अस्वाभाविक परिवर्तन देखिए, दमका रोगी बिरामी बालबालिकामा रुगाखोकी सुरु भए र स्वस्थ बच्चामा जाडो मौसम सुरु भएसँगै परिवर्तन देखिए स्वास्थ्य संस्थामा गई चिकित्सकसँग परामर्श लिनुपर्ने विशेषज्ञ बताउँछन्।
जाडोयाममा बालबालिकामा बढी देखिने समस्याहरू के के हुन् त? आउनुहोस् अभिभावकका कुरा सुनौँ। ल्याउनु भएको होला हस्पिटल?
कोखा हान्दै थियो अनि निमोनियाको कारणले।
के कारणले चाहिँ के के सिम्टम्सहरू चाहिँ देखा परेको बाबुलाई?
रुगा मर्की।
हजुर।
ज्वरो त आएको थिएन।
ए, कति दिन जति भयो ल्याउनु भएको?
यहाँ 6 दिन भयो।
हजुर, अनि हजुरले चाहिँ यो चिसोमा चाहिँ बच्चालाई हेरचाह गर्नु चाहिँ के गरिरहनु भएको छ?
तातो लुगा लगाइदिइरहेको छ अनि राति तेलहरू लगाइदिन्छु, तातो तातो खाना दिन्छु नि त्यो।
मेरो सानो बाबु छ 3 महिनाको, त्यसलाई चाहिँ निमोनिया भएर अलि सिभियर निमोनिया पनि अलिक सिभियर भएछ अनि आइसियुमा लिएर आएको थियौँ।
हजुर।
अहिले चाहिँ आइसियुमा 6 दिन राखेर अहिले वार्डमा लिएर आएको हो। अलिकति राम्रो भएको छ।
चिसो मौसममा बालबालिकालाई कसरी जोगाउने, समस्या देखिए के गर्ने, कस्तो बेलामा स्वास्थ्य संस्था पुर्याउने भन्ने बारे नवजात शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर रामभक्त सुवेदीसँग गरिएको कुराकानी। सर, अहिले चाहिँ जाडोको मौसम पनि छ, अहिले चाहिँ ओपिडीमा चाहिँ कस्ता कस्ता बच्चाहरू चाहिँ कुन कुन समस्या लिएर आइरहेका छन्?
जाडोको मौसममा विशेष गरी बच्चाहरूमा हुने समस्या भनेको श्वास प्रश्वास सम्बन्धी हुन्छ र अहिले ओपिडीमा प्रायःजसो श्वास प्रश्वास सम्बन्धीकै बच्चाहरू बढी छन्।
हजुर।
जस्तो सामान्यतया रुगाखोकी लागेर पनि साना बच्चाहरूलाई धेरै समस्या भएर आएका हुन्छन्। कहिलेकाहीँ दमका रोगीहरू, बच्चाहरूमा पनि दमका रोगीहरू हुन्छन्। त्यस्ता रोगीहरूलाई यो रुगाखोकी लाग्दा अझै गाह्रो भएर आइसियुमा पनि भर्ना हुने गरी आएका पनि छन् बिरामीहरू। त्यो बाहेक झाडा पखालाका रोगहरू पनि यो जाडो महिनामा आउँछन् र छाला सम्बन्धी चाहिँ एलर्जी, सुक्खापन हुने यस्ता किसिमका रोगहरू पनि सामान्यतया आइराखेका छन्।
यो चाहिँ कुन उमेर समूहका बच्चाहरू चाहिँ धेरै आउने गरेको पाउनु भएको छ यहाँले?
यो रुगाखोकी लाग्ने त कुनै पनि समूह अथवा उमेरको चाहिँ बचेको हुँदैन, जुनै उमेरलाई पनि भेटेको हुनसक्छ। र झाडा पखाला चाहिँ विशेष गरी 2-3 वर्षभन्दा साना बच्चाहरूलाई चाहिँ झाडा पखालाले च्यापेर अथवा समस्या भएर आएका हुन्छन्। यही हो, अहिले यो कुनै पनि उमेरका बच्चाहरू छन् र 2-3 वर्षभन्दा सानो झाडा पखाला भएर पनि आएका छन्।
जस्तो यहाँले भन्नुभयो श्वास प्रश्वासको समस्या, दमको समस्या, झाडा पखाला भन्नुभयो, कस्तो कस्तो लक्षणहरू चाहिँ लिएर आउने गरेका छन् बच्चाहरूले?
सामान्य रुगाखोकी मात्रै हो भने मन्द ज्वरो आउने, थोरै ज्वरो आउने, नाकबाट सिँगान बग्ने, धेरै हाच्छिउँ लाग्ने, आँखा रसिलो देखिने र साना बच्चाहरू 2-3 महिनाका बच्चाहरू दुध खान गाह्रो हुने नाक बन्द भएको कारणले हुन्छन् भने कहिलेकाहीँ अलिअलि खोकी पनि लागेको हुन्छ। तर यही क्रममा सुरु भएर दमका बिरामी पहिला थिए भने तिनीहरूलाई चाहिँ सास बढ्ने, सास फेर्न गाह्रो हुने र कहिलेकाहीँ अक्सिजनको आवश्यकता पर्ने खालको लक्षणसम्म लिएर आएका छन्।
हजुर, जस्तो यहाँले भन्नुभयो लक्षणहरू, अनि अभिभावकहरूले चाहिँ के गर्छन् भन्दाखेरि नर्मल फार्मेसी पसलबाट चाहिँ औषधि किनेर खुवाउँछन् फर्स्टमा, अनि त्यस्तो औषधि किनेर खाँदाखेरि चाहिँ कस्तोसम्म समस्या हुनसक्छ?
यही छ हाम्रो समाजको विडम्बना। अलिकति त्यो ज्ञान हामीले पुर्याउन सकिरहेका छैनौँ समाजमा। कुनै पनि रुगा मर्की लाग्यो, खोकी लाग्यो भनेर निमोनिया ठानेर कडा औषधि प्रयोग गर्ने चलन छ।
हजुर,
त्यसले चाहिँ बच्चालाई राम्रोभन्दा बेफाइदै गरिराखेको जस्तो लाग्छ मलाई। किनभने हामीले बच्चाहरू अलिकति साह्रो भएर आउँदाखेरि दिने औषधिहरू सबै सकिसकेका हुन्छन्। हामीले के चलाउने भन्ने कुरै सबै सकेर आएपछि अन्तत उनीहरूलाई भर्ना गरेर सुईबाट दिने, कहिलेकाहीँ आइसियुमा राख्ने, यो धेरै समस्याहरू हुन्छन्। तसर्थ अभिभावकहरूले सामान्य रुगाखोकी चाहिँ निमोनिया होइन भनेर बुझ्नुपर्ने हुन्छ। सामान्य रुगाखोकीलाई पहिचान गरेर साधारण औषधिबाट ठिक पार्ने कोसिस पहिला गर्नुपर्छ र समस्या बढ्यो भने चिकित्सकको सल्लाह बिना अगाडि नबढ्नु नै म सल्लाह दिन्छु।
जस्तै घरेलु उपचारहरू पनि अपनाउने गर्छन्, त्यसले चाहिँ कतिको फाइदा हुन सक्छ?
अलि उमेर ठुलो भएका बच्चाहरूलाई घरेलु उपचार गर्दा हुन्छ, जसले खान सक्छन्, तातो पानी अदुवाहरू हालेर यो जुन हामी गर्छौँ त्यो गर्न सकिन्छ। तर उमेर सानो भएको बच्चाहरूलाई यसले फाइदा गर्छ कि बेफाइदा गर्छ हामीले भन्न सक्दैनौँ, त्यसकारण नदिएकै राम्रो।
जस्तै अब जाडोमा चाहिँ हामी हिटरमा बस्छौँ, आगोले सेकाउने पनि बानी हुन्छ, यस्तोले चाहिँ बच्चाहरूलाई फाइदा गर्छ कि हानि गर्छ सर?
धेरै कुरा केहीको पनि फाइदा हुँदैन, अथवा आगोमा सेकेर तेल लगाउनेले त बेफाइदै बढी गरिराखेको हुन्छ। हिटर पनि धेरै रुम तातिने गरी, सुक्खा हुने गरी चाहिँ गर्न हुँदैन, ठिक्कको रुम तातो राखेर गर्न चाहिँ सकिन्छ। तर आगोमा सेक्ने, कोइला तेल लगाउने चाहिँ बानी अथवा यो चलन राम्रो होइन स्वास्थ्यको लागि।
हजुर, जाडोमा चाहिँ अब हामीले बालबालिकालाई चाहिँ कसरी हेरचाह गर्न सकिन्छ?
पहिला सुरु यो रुगाखोकीबाट बाँच्नको लागि रुगाखोकी लागेको मान्छेको छेउछाउमा नजाने, सम्पर्कमा नआउने, त्योबाट बच्न सकिन्छ। सरसफाइमा धेरै ध्यान दिनु पर्यो। खानेकुरा बाहिरको भन्दा घरको ताजा खानेकुराहरू खुवाउने प्रयास गर्नु पर्यो र सरकारले दिएका खोपहरू कुनै पनि नछुटाई लगाउनु पर्यो। यी गऱ्यो भने बच्न सकिन्छ।
जस्तै हजुरले खानेकुराको कुरा गर्नुभयो, यस्तो बेलामा चाहिँ के खाने भन्दा पनि के नखाने कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ के के होला त?
बाहिर बजारका चिजहरू त सबै कुरा बन्द गर्नुपर्छ।
हजुर,
जुन घरमा पकाइन्छ, ताजा आफ्नो आँखा अगाडि पकाइन्छ, ती कुराले बेफाइदा केही पनि गर्दैन, त्यो सबै थोक खान सकिन्छ। र ताजा फलफुल, हरियो सागसब्जीले यी रोगहरूसँग लड्ने सक्ने क्षमता बढाउँछ र यस्तो कुराहरू बढी खानुपर्छ।
जस्तै अब यो सावधानी अपनाउँदा अपनाउँदै पनि कुनै कुनै बच्चाहरू त रोगी हुन्छन्, कस्तो अवस्थामा चाहिँ अभिभावकहरूले चाहिँ अस्पताल ल्याइहाल्नुपर्छ तुरन्तै?
धेरै सानो बच्चा छ, पहिला चाहिँ राम्रोसँग दुध खाँदै थियो, खेल्दै थियो र बिरामी भएपछि दुध खान छोड्यो, खेल्न छोड्यो, एकदम खतराको चिन्ह हो, अस्पताल आउनुपर्छ। रुगाखोकी लाग्यो, पहिला दमको बिरामी छ, अब दम बढ्ला भन्ने डर लाग्यो भने अस्पताल आउनु पर्ने हुनसक्छ। र बच्चाको दैनिक क्रियाकलापमा परिवर्तन आएको छ भने अस्पताल आएर सोध्नुपर्ने।
हामी हरेक साताको बुधबार स्वास्थ्यसँग सम्बन्धित सामग्री लिएर उपस्थित हुनेछौँ। हामीलाई युट्युब, फेसबुक, ट्विटर र इन्स्टाग्राम मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला। हजुरको साता शुभ रहोस्।